भाकल राख्नु भएको रहेछ सुप्पा देउरालीमा। अनि त्यो भाकल सायद पुरा भयो होला। यहाँ बल हानेको चाहिँ यतै यतै खाइसकेर जानुपर्छ अरे, त्यही भएर यत्रो जनताहरू सबै यता आएको छ। ओ my God साथीहरू, अर्ग्यानिक प्लेटमा हाम्रो खानाहरू चट्ट लाएर यो चाहिँ लाउरे टाँसिएको अरे साथीहरू। यहाँ चाहिँ के गर्ने हो? आज त निधार पनि साथीहरू भरिन आँटिसक्यो, पैसा पनि गोजीतिर भरिन आँटिसक्यो है, गाह्रो छ त। Hello everyone, good morning, welcome and welcome back to my YouTube channel। साथीहरू म चाहिँ एकदमै बिहानै अर्ली मर्निङ साथीहरू, अहिले बिहानको 4 बज्न लाग्छ साथीहरू। म चाहिँ 2:30 बजे उठेर नुहाइ धुवाइ गरेर रेडी हुँदैछौँ। अनि बाई the title अनि थम्बनेलहरू पनि थाहा पाइसक्नुभयो होला आजको हाम्रो यात्रा कहाँसम्म छ भनेर। सो हाम्रो चाहिँ ठुलो मम्मी, मेरो मम्मीको फुपूको छोरीले चाहिँ भाकल राख्नु भएको रहेछ सुप्पा देउरालीमा। अनि त्यो भाकल सायद पुरा भयो होला। अनि सबै चेलीबेटी, इष्टमित्रहरू, नरनातालाई सबैलाई लग्दै हुनुहुन्छ। अनि सो म पनि पर्छु त्यसमा। अनि सो हामी चाहिँ जाँदैछौँ, बिहान रेडी भइसक्यो, माथिदेखि आउँदैछ गाडी, हर्न मारिसक्यो साथीहरू। सो स्टे ट्युन गाइज है त। सो हजुरहरू पनि मसँगै सुप्पा देउरालीको दर्शन गर्नुहोला। सो म हजुरहरूलाई पनि गराउनेछु, स्टे ट्युन। अन्त है, अन्त साथीहरू, बल्ल बिहान भयो। म त सुतेर मस्त सुतेर आएछु। यहाँ चाहिँ सुतिरहेको छ मान्छेहरू मस्त। मस्त। अन्त जाँदै गरौँ, के के हुन्छ देखाइहाल्छु हजुरहरूलाई। ओके साथीहरू, फाइनली हामी चाहिँ यो के चोक भन्छ खै त्यहाँ आइपुगेछौँ। त्यहाँदेखि उतातिर चाहिँ बुटोल जान्छ, अनि यता चाहिँ सुप्पा देउराली। अब जाने हो साथीहरू। My God, मङ्कीहरू हिँडिरहेको छन्। त्योभन्दा ठुलो बाँदर
केला खाछ, केला केरा खाइरह।
अनि यस्तो देखाउने। फाइनली साथीहरू आइपुगिसक्यौँ। अब फुल किन्न जाँदैछौँ है। आइजानु पहिला यहाँ।
सबै हुन्छ, चढाउने कुराहरू सबै छ। फुल हालिदिनुहोस्। अझै फुल राखिदिउँ। तिमीले यो फुल राखेको सल यही राखिदिन्छु दिदी, त्यही राख्नु। ल।
सामान पनि किनियो साथीहरू। तैँले कस्तो सामान पक्रेछिस्? ल त्यसो मेरो ब्याग समात्दै नि त, ब्याग समातेर राखिदिनु। ल हामी त तिनजना हिँड्यौँ पूजा गर्न साथीहरू। ए यस्तो भिड छ।
के हिजो बिहान स्वेटर तेरो गराएको यति जन्ती यस्तो भएको छ।
जुत्ता चप्पल चाहिँ यहाँनिर थुपारिरहेको छौँ साथीहरू हामीले। हाम्रो ग्रुप चाहिँ यहाँ छ। उयो त यहाँ सबको चप्पल यतै छ। ए के जुलुम हो, यहाँबाट छिर्ने रे अब। के को भिड हो यो? 0.5मा हजुर 0.5 मा छ। के जुलुम म साथीहरू यस्तो। ल आन्टीहरूले पूजा गर्न भइसक्यो। फस्ला नि अड्डाए राम्ररी। उल्टो
दिदीहरूले
तिनचोटि लाग्यो। कि एकचोटि कि तिनचोटि, ल तिनचोटि राम्रै।
त्यो पनि यहीँ बाँधिदिनु।
मैले पकाउनु, मैले सुन्नु है। डोरी बाँध्ने। ल अब यहाँनिर दीप प्रज्वलन हुँदैछ। तिन आमा बाबा छोरीको। सल्किन्छ। ल साथीहरू अब चाहिँ म बाल्छु बत्ती। क्यामेरा पुरा फोहोर भएछ, भिडियो चाहिँ यसलाई बनाउनु दिन्छु ल। ए सल्क्यो। ए भगवान् भनेपछि दिल खुस कर दिया। त्यहाँ हो कि यहाँ त मनाउने हो। पूजा चाहिँ गरिसक्यौँ, अब टिका लाउने हो साथीहरू।
लाइनबाट।
मेसिन उताबाट हो कि?
दुर्गा माता की भगवान की माता सूर्यचंद्र की कन्या महारानी की।
अब हाम्रो यहाँनिर आन्टी, सिनियर आन्टीले हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ। बाहुन बाजेले लगाइदिएको त गिलो टिका लगाइदिनु भयो, अनि निरामै देखेन साथीहरू। फोटो खिच्दा कस्तो खल्लो देख्यो नि मन्दिरमा आएर बिना टिका फोटो खिच्दा त, अनि त्यही भएर हतार हतार टिका लाउँदै। ए ढोक्दै नि। ल अब मेरो पाला आयो साथीहरू।
निधार पल्लो गर है।
ओहो हुन्छ।
असुत रङस्याम गरेर चाहिँ राम्रो
हजुरलाई सबै राम्रो हुन्छ, हजुर राम्रो मान्छे भाग्य राम्रो भएपछि
भाग्य राम्रो छैन।
लु आन्टी तपाईँलाई लगाइदिने।
खुट्टा ढोक्ने होला फेरि त फेरि।
अँ ढोक्नु पर्यो
नै मभन्दा अग्लो छ त्यसै पनि झन् माथि गएर झन् कति अग्लो भएको झन् फेरि माथि उतान परेर।
अलिक तल घोप्टो पर्नु के बाबा?
त्यही भएर त म अहिले यहाँ हिँड्दा हिँड्दा पूजा गर्ने बेला गर्मी हुन होला भनेर म चाहिँ पहिल्यै।
सबैको बारे अन्डाएर है। बाजेले फेरि आइगयो। पछाडि पछाडि मिठो मिठो।
हामीले चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ साथीहरू, थाहा छैन मलाई।
यो कसको मोबाइल हो?
जाऊँ अब। अलपत्री यात्रीहरू यहीँ। हाम्रो ड्राइभर कता जानुभयो कता जानुभयो, हामी यहाँ। कस्तो राम्रो भ्यू छ साथीहरू, पछाडि पहाड। वा ओए भुर्की, पहाड।
हेलो
साथीहरू थाकेर अब चटपटे खान्छौँ। के खाएको चाउचाउ?
मैले लगाइदिएको कोहीले खाइयो त खाइयोमा भोक लागेको
के हो यो? अलपत्र यात्रीहरू। चटपटे बन्दैन। खुर्सानी मागेको छौ? खुर्सानी मागेको छौ? लाली चाउचाउ लाली। टाइम पास गर्छौँ।
ल
अब यहाँनिर ड्राइभर गुरुजी हाम्रो आउँदै आउनु भएको छैन, कता जानुभयो? अनि वेट गर्नु पऱ्यो साथीहरू, भोक लागिसक्यो। कति बेला मासु पकाउने हो, कति बेला खाने हो। ओ my God, background चाहिँ दामी छ यहाँनिर, माथि झुलुङ्गे पुल छ साथीहरू। अहिले चाहिँ हामी मन्दिरदेखि माथि खाना पकाएर खाने ठाउँमा आइसकेको छौँ। आया कस्तो पेट पोल्यो। अनि साथीहरू यहाँ के भन्छ नि, यहाँ बल हानेको चाहिँ यतै यतै खाइसकेर जानुपर्छ अरे, त्यही भएर यत्रो जनताहरू सबै यतै आएको छन्।
पूजा गरेर घरमा लग्न बन्दैन, मैले चाहिँ एक प्लास्टिक लगेर जान्छु मासु। पूजा गरेर घरमा लग्न बन्दैन, मैले चाहिँ एक प्लास्टिक लगेर जान्छु मासु।
ए किन
मेरो घर
चुप, लग्न पाइन्न,
पूजा जसले पूजा गरेर त्यसले मात्र लग्न पाइन्न,
अरूले पनि पाइन्न,
पाइन्छ।
पाइन्न अरूले पनि। सो त्यही भएर ओए सामान लगेर जाने अरे के?
बाटो उताबाट।
फेरि छ बढी दिदीले सस्तै।
ल है साथीहरू, हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेका छौँ। यहाँनिर काम सुरु भइसक्यो। आन्टी कस्तो लागिरहेछ त? कस्तो भइरहेछ? दामी भइरहेछ यहाँनिर।
तर भोक लागिरहेको अवस्था।
भोक त लागिहाल्छ नि, यहाँ एक दुई बजिसक्यो। यहाँनिर चाहिँ आन्टीले आगो सल्काउँदै हुनुहुन्छ, यता मासु काट्दै हुनुहुन्छ, यता प्याज।
जति पनि होला नि के उ त्यहाँ
कोहीले अर्डर दिँदैछन्, कोहीले काम गर्दैछन्। म चाहिँ हल्का भिडियो बनाउँदैछु साथीहरू। अनि लोकेसन चाहिँ यस्तो छ साथीहरू, चट्ट लाएर मजाको चट्ट लाएर यहाँनिर पिकनिक स्पट
हामी त पहिला त ठाउँलाई त्यो यहाँ माथिल्लो लाइन लगायो पहिला त पूजा गर्ने हामीमा छ शनिबार ढिलो हुन्छ भन्छ कि, अनि पहिला फेरि कोही हानी प्याक हुन्छ पञ्च परेर अहिले फेरि ढिलो मात्रै अगाडि बढाएको हामीभन्दा पछि आउनुभयो।
मन्दिरदेखि अलिक माथि नै रहेछ साथीहरू। अनि यहाँ आइरहेको छौँ, अब पकाएर छिटो खानुपर्ने हुन्छ। भोक एकदमै जोरदार भोक लागिरहेछ। अनि यहाँ माथि अघि को कोले लालीगुराँस पनि टिपेर लगिरहेको थियो साथीहरू। लालीगुराँस पायो भने त लालीगुराँस हामी पनि टिप्नु जानुपर्ने हुन्छ।
अहिले फेरि बोका काट्ने ढिलो हुन्छ कि पञ्च पर्छ नि, ढिलो भयो बोका छिटो आयो, हामीलाई ढिलो भयो फेरि पूजा गर्ने।
तिमीहरू के गरिरहेछौ है? के गरिरहेछौ? ल अब काममा लागौँ साथीहरू है। अब बोहीको हातबाट टिका लाउँछु। राम्रो रहेछ त यहाँबाट टिका।
तेरो निधारमा बस्छ कि बस्दैन है नानी?
बस्छ, भाग्यमानी छु म। अरूले भनुन् कि नभनुन्, आफूले आफूले भाग्यमानी भन्नु पऱ्यो नि। नमस्ते बोही।
भाग्यमानी भए।
भाग्यमानी मान्छे यहाँ हुनुहुन्छ। के खाने हो यहाँ आएको छि। Oh my God, त्यो कालो बोकाको मासु साथीहरू, कालो बोकाको मासु कालै छ त। उता यो साथीहरू, अहिले त जाडो भयो, स्वेटर लगाएँ। ए बोहीको हातदेखि पनि टिका लगाऊँ।
एक थोप लगाइदिनुहुन्छ भयो, अरूलाई सबै ल्याइन्छन् भयो हुन्छ।
खै ढोकिदिन्छु बोही,
पैसा बजा भने मानिस।
पैसा नि दिनुपर्छ। पैसा पाएँ साथीहरू मैले, पैसा टिका लगाएर पैसा पाएपछि कति खुसी लाग्छ। उमेर पचपनका दिल बचपनका भनेको यही हो साथीहरू नि। 20 रुपियाँ पाएँ मैले। हाम्रो आजको गुरुजी साथीहरू हामीलाई यहाँ सुप्पा देउरालीसम्म एकदम सफल यात्रा गराउनुमा त्यहाँको ठुलो हात छ है साथीहरू। ल है, हाम्रो स्पिकर पनि स्टार्ट भइसक्यो। ल मेरो काइली भाइ आउनुभयो, मलाई टिका लगाइदिन।
भाग्यमानी भएस्,
बोहीहरूको आशीर्वाद लागोस्।
यो धेरै रहेछ है पैसा, गुईको पैसा।
ओहो पैसै पैसा साथीहरू, मलाई त हो नि, फेरि पैसा पाएँ है। चेली हुनु फाइदा छ है साथीहरू। खै चेली हुनु फाइदा छ, फाइदा फाइदा है फाइदा। यहाँ हेर्नु त पैसा साथीहरू, सब पैसा पाएर खुसी भइरहेछन्, सबजना पैसा भएर खुसी भइरहेछन्। म पनि खुसी छु। आगै बोलेन, बुढाको याद आयो साथीहरू। आजको हाम्रो मेन सदस्य हाम्रो ठुलो मम्मी यहाँले हामीलाई चाहिँ आज सुप्पा देउरालीसम्म ल्याउनु भएको हाम्रो ठुलो मम्मू, मेरो आमाको फुपूको छोरी, यहाँहरू दुई बहिनी, तिन बहिनी, दुई बहिनी अनि त्यहाँ तिन बहिनी।
गजब भएछ तिन
स्पेसल आज पूजा चाहिँ यहाँको, हामी चाहिँ खानु आएको। के स्पेसल पुजारी चाहिँ यहाँ हुनुहुन्छ आजको पूजा गर्ने मान्छे, अनि हामी चाहिँ भात खान आएको, भात मासु।
हामी चाहिँ भातेहरू।
हजुरहरूलाई पार्टीको भात लाग्छ, हामीलाई त पूजाको भात लाग्छ साथीहरू। यति बेला को को चाहिँ एमाले काङ्ग्रेसको भात खान गइरहेछ होला। आज त निधार त ओहो साथीहरू। ढोकिदिन्छु ल छिटो छ्याप्पै ए छ्याप्पै।
माइजूको हातमा यहाँ टक्क टिका।
यो कपाल उड्याएको के?
दसैँ जस्तो गराइदिनु के दसैँ। ल हे भगवान्, माइजू नै के नै दसैँ गराइदिनु लामो भइहाल त। लु खै ढोकिदिन्छु। आज त निधार पनि साथीहरू भरिन आँटिसक्यो, पैसा पनि गोजीतिर भरिन आँटिसक्यो है, गाह्रो छ त। तैँले एक्लै किन खाइरहेछिस् के?
खाने
मलाई पनि दे।
ओ खरायो खरायो
खरायो ऱ्याबिट। छिटो मासु पकाऊ, मासु खाने भोक लागिसक्यो। आज त मासु घर नलग्ने भन्छन् क्या सर, यहीँ खाएर पेट फुट्ने गरी यहीँ खाएर जान्छ होला नि।
कोही पोलेर खाने, कोही
टाउको दुख्या छ मलाई त, पकाएर ठिक्क पारेर खाने दिएको खाने हो।
सबसे बढी मान्छे यिनी हुन् है।
सबभन्दा बुढो मै छु, सबभन्दा उमेरले सानो मै होला भनेर अझ।
हो साथीहरू हो। अलिकति भए पनि पेट भर्नु त।
अब हालिदिन्छु।
फेरि आएँ मेरो निधार बेच्न। निधार त आज हो नि भरिसक्यो। ढोकिदिन्छु,
भलकमा देखियो
देखिहाल्छस् नि यस्तो राम्रो मान्छे।
त्यो होइन कि
सक्यो अब।
सक्यो। स्यान्डल ल्याइदिन।
को सानो बा?
स्यान्डा त त स्यान्डा होला अरे। के कुरा गर्दा?
बाउलाई किन लगाइदिने भन्नु न फेरि। ल फाइनली पाक्नु लाग्यो हाम्रो यता भुटन मासु। त्यहाँनिर ज्वाइँले पकाउँदै हुनुहुन्छ, यता बाजेले। कस्तो भइरहेको छ त बाजे?
आँसु आछ।
आशा आशा ज्वाइँ साहबलाई कस्तो भइरहेछ? कस्तो भइरहेछ? एकदम पिरो भइरहेछ। त्यही पनि के गर्नु, पकाउनु परिरहेछ नि। यता फेरि मान्छेहरूलाई रमाइलो छ। के भइरहेछ?
यहाँ भोक लागेको छ, उजेर उजेर खान लाग्छु।
यो को हो यो मेरो क्यामेरामा डिस्टर्ब गर्न आउने? को हो यो?
हाम
ओ म चाहिँ यहाँनिर मासु पोल्दैछु साथीहरू, मासु पोलेर खाने हो साथीहरू, मासु पोलेर। My God, जलेको क्या हो। हाम्रो चाहिँ अब यहाँनिर नास्ता टाइम भइसकेको छ। नास्तामा चाहिँ छ हाम्रो भुटन भुजा, अनि यता बन्दैछ अचार।
ए मैले अहिले थोरै पुगेको थियो यतिहरू।
ओ my God, पिरो धुवाँ एकछिनमा आउँछु ल। ओ my God साथीहरू, अर्ग्यानिक प्लेटमा हाम्रो खानाहरू चट्ट लाएर
ऊ चामल बनाउन लाग्यो बाबाले।
यहाँनिर अचार बनाउँदैछ सरिताले। अब यो अचार बनिसक्यो भने चाहिँ सर्भ हुन्छ हाम्रो खाना।
आँखा चाहिँ हेर्न सकेको छैन।
तर यस्तो डेन्जर आगो यता हाम्रो अर्ग्यानिक चुल्हा फेरि यहाँ पुत्ताएर भइरहन्छ।
अर्ग्यानिक चुल्हा फुत्ताएर
ए हाम्रो काइलो बाजेले यहाँ चामल धोइरहनु भएको छ नि। बाजे कस्तो भइरहेछ त काम गर्दा?
राम्रो।
हाम्रो हिता भेनाको ड्याडी, हिता भेनाको बाबा
मेरो त अरू भेनाले यस्तो किन दुःख गर्नुहुन्छ के?
एकदम काम गर्नुहुन्छ हाम्रो। के भन्नुपर्छ भाजु बोबो, के भन्नुपर्छ?
भान्जा पर्छु।
भान्जा मेरो कहाँबाट मेरो भान्जा होला? ओ मासुको बास्नाहरू सुँगेर यहाँ माथि चिलहरू पुरा घुमिरहेछ। ए ऊ आयो लग्यो अब ऊ आयो आयो आयो। What happened?
अचार चाख्तो
चाख्न
मैले चाखेँ, तैँले चाख भने
कहाँ त यही केटी हो त माथि त्यो बिचरा बुढो मान्छे के हो त्यस्तो गाडी त्यो कहाँ
चर्को चर्को
खै कहाँ गएको छन्?
बाबाले पकाएर खाने हो क्या? बाबाले पकाएर मिठो हुन्छ।
चर्को चर्को।
कहाँ छोरी त एक दिन त कहाँ
चुकिलो छ।
ल रेडी भइसक्यो, रेडी भयो है। सर्भ गर छिटो केटीहरू, छिटो पुऱ्याउ पुऱ्याउ। के गर्ने आफू त हल्का अब क्यामराम्यान परियो साथीहरू, क्यामेरा समात्नै पर्यो गाइज, गाह्रो छ। मासु हेरेर खान मन लागिसक्यो। मासु लभर बी लाइक।
सरकारी पानी
सरकारी पानी, ओ my God, त्यो सरकारी पानी त 3 पानी होला है।
हजुर, यो 3 होला सायद।
त्यो त 3 पानी होला है। के गर्ने फेरि साथीहरू,
हामी कहाँ चाहिँ सरकारी भन्छौँ कि र अब हजुरहरूले 3 पानी भन्नुहुन्छ के भन्नुहुन्छ थाहा भएन हामीलाई।
मगरहरूलाई फेरि यो नभएर नहुने साथीहरू, गाह्रो छ गाह्रो छ।
नहुने। अनि यो त खै
यो त हुनै पर्यो। ल सुरु भयो है। ओ my God, चटार चटार हो कि अचार हो त्यो?
अचार हो क्या?
यहाँ त खाइ पनि सकेको छन् मान्छेहरूले, भोकले पुरा खरासेर। हाम्रो अर्ग्यानिक प्लेट है साथीहरू, पुरै रुखबाट टिपेर सिलाएर टक्क खाने, खाइल भनेर यसरी। हाम्रो डान्स सुरु भइसक्यो।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
दुईवटा साली है साथीहरू, दुईवटा साली गाइस।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, पानको पात, मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
अर्को सालीको इन्ट्री भइसक्यो, अर्को सालीको। ल ल ल, अर्को भेडा, अर्को भेडाको इन्ट्री भयो। ल ल ल,
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
कस्तो लाग्यो त तिन तिनटा सालीसँग नाचेर? अङ्कल कस्तो लाग्यो? राम्रो लाग्यो? अङ्कललाई कस्तो लाग्यो सालीहरूसँग नाचेर? हो? कस्तो लाग्यो त भेनाहरूसँग नाचेर? तँलाई भेनासँग नाचेर?
झोलीमा माछा मार्न जाउँ हिँड खोलीमा,
यता फेरि यहाँ फेरि ननाच्ने पार्टीहरू हेर्ने मात्रै। अब साँझ पनि पर्न लाग्यो साथीहरू। अब खाना रात पर्न लागिसक्यो, खाना खाने टाइम भयो। एकछिन नाच्यौँ गऱ्यौँ, अब खानासाना खाएर भाँडासाँडा धुन्छौँ, अनि त्यसपछि टाइम बच्यो भने नाच्ने हो, नत्र घरतिर जाने हो साथीहरू। देख्न सक्नुहुन्छ यो खाना हो कि दाना हो, चट्ट लगाएर कोकसँग टक्क खाने हो। खाए ल साथीहरू, सकाउनै पर्छ अरे, त्यही भएर हामीले सकाएर जाने होला साथीहरू।
मुटुमै राखेर स्याहार गरेको, बुझेन मायाले प्यार गरेको, बुझेन मायाले प्यार गरेको, बुझेन मायाले प्यार गरेको। धेरै छ मन पर्छ भन्ने चाहना छ तिम्रै बन्ने, धेरै छ मन पर्छ भन्ने चाहना छ तिम्रै बन्ने, मुटुमै राखेर स्याहार गरेको, मुटुमै राखेर स्याहार गरेको, बुझेन मायाले प्यार गरेको, बुझेन मायाले प्यार गरेको, बुझेन मायाले प्यार गरेको, बुझेन मायाले प्यार गरेको।
गाइस हाम्रो चाहिँ पार्टी सकिसक्यो, देख्न सक्नुहुन्छ यहाँनिर। अघि कति मान्छे थियो, अहिले सुनसान केही छैन। टोयलेट जल्न बाला थियो। सो अब चाहिँ जाँदैछौँ। यहाँ चाहिँ स्त्री जलिरहेछ फोहोरहरू। ओइ आगो उडाएर लग्दैन। ए के आन्टी के खोज्दै हिँड्नु भएको?
हजुर,
हजुर
म चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हो।
ए ठिक छ ठिक, सरसफाइ कार्यक्रम।
हामी आफै ल्याऊ, हामी आफै लगेर जाउँ भनेर।
ठिक छ ठिक छ। अघि पुरा फुल थियो, अहिले खाली भइसक्यो। अब हामी पनि घरतिर जानुपर्ने हुन्छ। मेरो छोराले कति सम्झिरहेको छ होला मलाई। बिहानै मलाई मम्मू मलाई छोडेर नजानु ल भन्दै थियो।
भात लैजानुहोस्, त्यो भाँडा माझिन्छ भनेको थियौँ कि त्यही हो।
जाडो चाहिँ ओभरै जाडो छ यार कसम।
भात बचेको छ, फ्याँकिन्छ, फाल्ने, लैजानुहोस्, भाँडा माजिन्छन् भनेको थियौँ कि साथीहरूले।
यस्तो।
म भाँडा भात गर्ने मान्छे कम जान्छु भन्ने निस्क्यो के।
अनि भाँडा पनि आफै धौ।
भाँडा आफै धोइयो, एक डेक्ची भात भए सबै लैयो।
मजै मजा। जाडो भयो जाडो साथीहरू। My God, अझ यो स्वेटर पनि मैले त गर्मी हुन्छ होला आजकल त लाँदैन म भनेर आमाले माथिदेखि छतदेखि लैजा यो स्वेटर भनेर, यो आमाको स्वेटर हो साथीहरू, ओढेर हिँडिरहेको छु। अहिले त न्यानो भइरहेछ। धन्यवाद मेरी आमालाई। आमा भनेको आमै हुन्छ साथीहरू, आमा भनेको चाहिँ आमै हुन्छ है। गाइस हामी चाहिँ अब हिँडेको घरतिर, साँझ साँझ परिसक्यो। अब कति बेला पुग्छौँ, रात पर्छ घर जाँदा चाहिँ। आयाङ हेलो गति, हेलो गति। सो देख्न सक्नुहुन्छ बाहिर हल्का अँध्यारो अँध्यारो भइसकेको छ। देख्न सक्नुहुन्छ यस्तो भिड पाखामा त देखेरै बाटो देखेरै तर्सिन्छ हौ साथीहरू। बिचरा मेरो आन्टीले ठाउँै पाएको छैन, सिटै पाएको छैन। कसैले सिट देऊ न है मेरो आन्टीलाई।
यस्तो झ्याल्टी गरेर मेरो ठाउँ अरूलाई दिनु त।
फायर पाछि फायर। ओए त तेरो ठाउँ कसले लग्यो?
भुँडीको मम्मी मेरो ठाउँमा।
हो अन्त के उभिएर जान्छ?
फेरि मम्मी मम्मी साथै जानु, मेरो मम्मी नभएपछि मेरो मम्मी।
यो चाहिँ लाउरे टाँसिएको रे साथीहरू। यहाँ चाहिँ यहाँ सुपादेवरीमा चाहिँ सुरुमा लाउरे हुनुभन्दा अगाडि चाहिँ भाकल गरेको रे साथीहरू। अनि भाकल पुरा भएर लाउरे पनि भइसकेर अनि छुट्टी फर्किँदा चाहिँ भाकल के अरे सुपादेवरी मातालाई भेट्दै नभेटी गएपछि चाहिँ माताले रिसाएर यसरी भित्तामा टाँसिदिनु भएको रहेछ साथीहरू। सुन्नमा आएको, अब त्यो कति सही हो